ओ बालेन भाइ, ओ प्राइम मिनिस्टर, अहिलेको लागि 5 वर्ष टेक, सुदनलाई फर्का।
हो।
हजुर,
अनि त्यो आजको यो मन्त्री परिषदले त्यो चाहिँ तपाईँको 500 1000 त्यो 4जना चाहिँ त्यो नियुक्त चाहिँ त्यो खारेज गरेको थियो संवैधानिक त्यो चाहिँ खारेज त्यो चाहिँ के छ कर्मचारी चेक गरेको थिएन
कर्मचारीलाई चैट गरिदियो क्या जागिर।
भ्रष्टाचारी गर्ने कर्मचारी सबैलाई खाली गर्नु पर्यो।
लोकसेवाको आयोगबाट के छ तपाईँको भनाइ त्यसमा चाहिँ?
त्यो मात्र होइन बालेन है, म बोल्ने हिसाबले यस्तै हो, केही ख्याच्दैन मलाई, फेरि याद गर। तर म तँ भाइ होस् म दाइ होस्, हामी 3 करोड नेपाली दाजुभाइ हो किन हो? त्यो मात्र होइन के, पञ्चायतकालदेखि बस्दा त्यहाँ भ्रष्टहरू छ के, साला यस्तो देश हो कि पावर भयो भने साला 40 वर्ष खाइरहेछ मान्छेले।
विभिन्न
अरू हाम्रो चाहिँ नेपाली दाजुभाइले काम गर्नु परेन हो।
ठिक ठिक गरे है।
यो अहिले एकदम ठिक छ, यो अझ ठिक।
ठिक छ दाइ त्यो
डक्टरहरू आउट गर्नुपर्छ, साला नक्कली साथीको डाक्टर भएर मान्छे मार्छ हो।
ठुल्ठुलो विश्वविद्यालयको जस्तै तपाईँ ठुल्ठुलो विश्वविद्यालयहरू चाहिँ नियुक्त चाहिँ विभिन्न खालको एउटा पालिका बराबरको चाहिँ त्यो चाहिँ खर्च चाहिँ यो चाहिँ राज्यले बेहोरिरहेको छ होइन। त्यो चाहिँ तपाईँको 1100 1584जना चाहिँ आज चाहिँ ठुल्ठुला पदहरूको चाहिँ त्यसको जागिर चेट भएको छ। यो चाहिँ राम्रो काम गरेछ अरे यो चाहिँ।
अब चेयर भएर के गर्ने बाबु, हाम्रो रगतको पसिनाको कुम्ल्याएर टन्न खान्छ, उसलाई केही फरक पर्दैन।
त्यो त नेपाली जनतालाई त लुटिरहेको थियो नि त, यो त 40 20 40 वर्षसम्म त होइन जनताले।
सो अहिले पनि लुटिरहेको छ नि, राणाकालीनदेखि लुटे लुटेछ हो किन भन त होइन?
अनि त्यसपछि अर्को कुरा।